नमस्कार, एभिन्युज टेलिभिजनको दैनिक अनि पृथक प्रस्तुति एभिन्युज एट देशमा आजमा यहाँलाई स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँदछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हर पल अनि निरन्तर देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति एभिन्युज एट देशमा आजलाई आउनुहोस्, सुरु गरौँ।
सुदूरपश्चिम प्रदेशको धार्मिक तथा सांस्कृतिक महत्व बोकेको शैलेश्वरी जात्रा शुक्रबार सम्पन्न भएको छ। बिहिबार साँझदेखि सुरु भएको मेला शुक्रबार बेलुकी सम्पन्न भएको हो। हरेक वर्ष कार्तिक शुक्ल पूर्णिमाको रात रतेडी र दोस्रो दिन दिउँसेडी मेला लाग्दछ। राति लाग्ने मेलालाई रतेडी र दिउँसो लाग्ने मेलालाई देउसेडी भन्ने गरिन्छ। शैलेश्वरीको पूजा गर्दा मनले चिताएको पूरा हुने विश्वास गरिन्छ।
मेची प्रादेशिक अस्पताल भरतपुरबाट सेवानिवृत्त भएका डाक्टर पीताम्बर ठाकुरले झापाको बिर्तामोडमा ठाकुर पोलिक्लिनिक सञ्चालनमा ल्याएका छन्। वरिष्ठ कन्सल्टेन्ट फिजिसियन डाक्टर ठाकुरले सुरज प्रधानको सहकार्यमा बिर्तामोड स्थित पश्चिम बस स्ट्यान्ड नजिकै उक्त पोलिक्लिनिक सञ्चालनमा ल्याएका हुन्। सो पोलिक्लिनिकबाट pathology, pharmacy, ultrasound, X-ray, ECG, endoscopy र विशेषज्ञ चिकित्सकहरूबाट ओपीडी सेवा उपलब्ध हुने सञ्चालक सुरज ठाकुरले जानकारी दिए। उनले डाक्टर पीताम्बरले दैनिक 11 बजेदेखि बिरामीलाई सेवा प्रदान गर्न थालिसकेको जानकारी दिए। मेची अञ्चल अस्पतालमा 18 वर्ष निरन्तर बिरामीलाई स्वास्थ्य सेवा प्रदान गरेका डाक्टर ठाकुर झापामा लोकप्रिय चिकित्सकको रूपमा चिनिन्छन्। डाक्टर ठाकुर 26 जेठमा उक्त सेवा निवृत्त भएका थिए। बिरामीको सुविधाका लागि बिर्तामोडमा आफूले पोलिक्लिनिक सञ्चालनमा ल्याएको डाक्टर ठाकुर बताउँछन्।
दशौं राष्ट्रिय कर दिवस 2078 को कर सप्ताह दोलखाको सदरमुकाम चरीकोटमा भव्यताका साथ मनाइएको छ। प्रमुख जिल्ला अधिकारी टेकराज निरौलाको प्रमुख आतिथ्यमा उत्कृष्ट करदाता सम्मान समेत गरिएको छ। करदाता कार्यालय चरीकोटका प्रमुख गणेश बहादुर डाँगीको सभापतित्वमा आयोजित करदाता सम्मान कार्यक्रममा उद्योग वाणिज्य संघका केन्द्रीय सदस्य रामेश्वर मानन्दर, दोलखा उद्योग वाणिज्य संघका अध्यक्ष इन्द्र श्रेष्ठ, चेम्बर दोलखाका उपाध्यक्ष पाण्डव पाण्डे लगायतले शुभकामना मन्तव्य राखेका थिए। कार्यक्रममा दोलखाका अधिकांश उद्योगी व्यवसायीहरूको उपस्थिति रहेको थियो। झापाको हल्दीबारी गाउँपालिका वडा नम्बर 2 ले वडाभित्र रहेका 5वटा सामुदायिक विद्यालयमा अध्ययनरत विपन्न विद्यार्थीहरूलाई शैक्षिक सामग्री वितरण गरेको छ। राष्ट्रिय एकता मावि, नवसिर्जना प्रावि, जनता प्रावि, हल्दीबारी मावि र सरस्वती माविका नर्सरीदेखि 5 कक्षासम्म अध्ययनरत विपन्न विद्यार्थीहरूलाई कपी, पेन्सिल, कलर पेन्सिल, एक प्याकेट इरेजर, ज्यामिति बक्स लगायतका शैक्षिक सामग्री वितरण गरिएको वडा अध्यक्ष राजेन्द्र योङहाङले जानकारी दिए। करिब 3 लाख मूल्य बराबरको सामग्री विद्यालयका प्राध्यापक मार्फत विद्यार्थीहरूलाई उपलब्ध गराइएको वडा सदस्य खकेन राजवंशीले बताए। साथै ओडाले अति विपन्न 7 घर परिवारलाई प्रति परिवार एक एक थान सोलर र सुकुम्बासी मजदुर 18 घर परिवारलाई हस्क पावर चुलो समेत वितरण गरिएको वडा अध्यक्ष योङहाङले जानकारी दिए। त्यसैगरी यस वर्षको कार्यक्रम अन्तर्गत ओडाले 5वटै विद्यालयका नर्सरीदेखि कक्षा 5 सम्म अध्ययनरत विद्यार्थीहरूलाई विद्यालयको पोसाक समेत वितरण गरिएको वडा अध्यक्ष योङहाङले जनाएका छन्।
मोरङको पथरी शनिश्चरी नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष गोविन्द बहादुर भण्डारीलाई प्रमुख दिलीप कुमार राईले नगर प्रहरी लगाएर समीक्षा गोष्ठीबाट बाहिर निकालेका छन्। वडा अध्यक्ष गोविन्द बहादुर भण्डारीले नगर भ्रष्टाचारमा चुर्लुम्ब डुबेको आरोप लगाउँदै नगरमा अनियमितता बढेको विषयको हिसाब सार्वजनिक गर्न माग गरेका थिए। बैठकबाट बाहिर निकालिएपछि भण्डारीले आफूमाथि नगर प्रमुखले दुर्व्यवहार गरेको भन्दै प्रहरीको कारबाहीको माग गर्दै उजुरी दिएका छन्। नगर प्रमुख पक्षले भने वडा अध्यक्ष भण्डारीले मोटरसाइकलको चाबी बुझाएर प्रमुख प्रशासकीय अधिकृत चढ्ने गाडी चढ्न पाउनु पर्ने भन्दै अनावश्यक विवाद निकालेको दावी गरेको छ।
संघीय लिम्बुवान मञ्च नेपाल झापाको सम्पन्न छैटौं अधिवेशनले नगेन्द्र राईको अध्यक्षतामा 36 सदस्य समिति चयन गरेको छ। 61 सदस्यीय कार्य समिति रहने मञ्चमा अन्य सदस्य समितिको बैठकले आवश्यकताका आधारमा थप्दै जाने अध्यक्ष राईले जानकारी दिए। समितिको वरिष्ठ उपाध्यक्षमा अमित राई, उपाध्यक्षमा राजा आङथुपो, बबिता राई, नारायण तामाङ, प्रेम थेबे, करण योङहाङ, सचिवमा तीर्थराज पौडेल, विकास ठाडा मगर र कृष्णबहादुर सेङदान चयन भएका छन्। निवर्तमान अध्यक्ष धनबहादुर पन्धाकले नयाँ समितिलाई कार्यकाल सफलताको शुभकामना दिँदै समितिलाई माइन्युट प्रदान गरेका थिए।
नेपाली काङ्ग्रेस पाल्पा क्षेत्र नम्बर 1 प्रदेश क को सभापतिमा रामबहादुर राणा निर्विरोध चयन भएका छन्। काङ्ग्रेसको 14औं महाधिवेशन अन्तर्गत रामपुरमा सम्पन्न भएको प्रदेश निर्वाचन क्षेत्रको अधिवेशनले राणाको नेतृत्वमा प्रदेश समिति सर्वसहमतिमा गठन भएको हो। अधिवेशनले उपसभापतिमा गोविन्द प्रसाद अर्याल र भीमबहादुर सिंह ठकुरी, सचिवमा दानबहादुर हिस्की, भेषराज पोखरेल, महासचिवमा घनश्याम ढुङ्गाना र पिताम्बर राणा, क्षेत्रीय खुल्ला सदस्यहरूमा अम्बर गाहा र देवराज तिवारी, महिला सदस्यमा भगवती देवी खनाललाई निर्विरोध चयन गरेको छ। त्यस्तै अधिवेशन मार्फत 17 जना प्रदेश प्रतिनिधि समेत चयन भएको छ। अधिवेशनबाट सर्वसम्मत निर्वाचित पदाधिकारी तथा प्रतिनिधिहरूलाई नेपाली काङ्ग्रेस पाल्पाका उपसभापति देवराज ढकाल, महासचिव सदस्य रमणबहादुर थापा, ज्ञानबहादुर गाहा, महाधिवेशन प्रतिनिधि हजिम दिन मिया, विष्णुमाया ढकाल, जिल्ला सदस्य कृष्णप्रसाद अधिकारी, नेपाली काङ्ग्रेस क्षेत्र नम्बर 1 प्रदेश कका सभापति सूर्यप्रसाद पोखरेल, रामपुरका नगर सभापति नेत्रप्रसाद भट्टराई र अन्तर्राष्ट्रिय बीपी चिन्तन प्रतिष्ठानका अध्यक्ष सन्दीप राणा लगायतले खादा ओढाएर शुभकामना दिएका थिए। बधाई ग्रहण गर्दै नवनिर्वाचित पदाधिकारीहरूको तर्फबाट सभापति रामबहादुर राणाले अग्रजलाई सम्मान गर्दै युवाहरूलाई साथमा लिएर संगठनलाई चलायमान बनाउनेतर्फ अग्रसर हुने प्रतिबद्धता जनाए।
झापाको बिर्तामोडमा प्रदेश नम्बर 1 स्तरीय शारीरिक सुगठन प्रतियोगिता हुने भएको छ। नयाँ खेलाडीलाई उत्पादन गर्ने उद्देश्यले फागुन 28 र 29 गते mister Kanchenjunga body builders championship गर्न लागि आयोजक समितिका अध्यक्ष अर्जुन मैनालीले जानकारी दिए। बिर्तामोड स्थित बडी ग्यारेज जिम हलले आयोजना गर्ने प्रतियोगितामा प्रथम हुनेलाई 3 लाख, दोस्रोलाई 2 लाख, तेस्रो हुनेलाई 1 लाख, चौथो हुनेलाई 75,000 र पाँचौं हुनेलाई 50,000 रुपियाँ प्रदान गरिने आयोजक समितिका अध्यक्ष मैनालीको भनाइ छ। प्रतियोगिता 55, 60, 65, 70 र 75 केजी भन्दा माथि 5 तौल समूहमा प्रतिस्पर्धा हुनेछ। कोरोनाका कारण पछिल्लो समय प्रतियोगिता हुन नसक्दा नयाँ खेलाडी उत्पादन हुन नसकेको बताउँदै संयोजक दाहालले खेलाडीको प्रोत्साहनका लागि प्रतियोगिता आयोजना हुन लागेको बताए। त्यस्तै महिलाको पनि शारीरिक सुगठन प्रतियोगिता हुने आयोजकले जनाएको छ।
कपिलवस्तुमा फैलिएको हैजा नियन्त्रणमा लिन आइतबारदेखि खोप अभियान सञ्चालन गरिने भएको छ। मङ्सिर 5 देखि 12 गतेसम्म 10 दिन अभियानका रूपमा हैजा विरुद्धको खोप मुखबाट खुवाउन लागि हो। लुम्बिनी प्रदेशको स्वास्थ्य जनसङ्ख्या तथा परिवार कल्याण मन्त्रालयका अनुसार WHOबाट प्रमाणित स्क्यानकोल नामक खोप दिन लागि हो। असोज 18 गतेदेखि कपिलवस्तुका कृष्णनगर, शिवराज, विजयनगर नगरपालिका र यशोधरा गाउँपालिकामा फैलिएको हैजा नियन्त्रणमा आउन नसकेपछि खोप दिन लागि हो। WHOले उपलब्ध गराएको खोप 2 देखि 4 हप्ताको फरकमा 2 मात्रा लगाउनुपर्छ। दुवै मात्रा पाएका व्यक्तिमा 7 देखि 10 दिनबाट उक्त खोपले काम गर्न थाल्छ। कपिलवस्तुमा भने 3 हप्ताको फरकमा मङ्सिर 26 देखि पुस 4 सम्म दोस्रो मात्राको खोप अभियान सञ्चालन हुने बताइएको छ। हैजाबाट अहिलेसम्म 1449 जना संक्रमित भएका छन्। संक्रमणबाट 6 जनाको मृत्यु भएको छ।
पर्यटन प्रवर्धन गर्ने उद्देश्यका साथ मोरङको लेटाङमा राजारानी ताल संरक्षण र सौन्दर्यकरण योजना सुरु भएको छ। सीएम जोशी जेबी राजविराजले 2079 फागुनभित्र सम्पन्न हुने गरी कुल 6,93,00,825 रुपैयाँको लागतमा योजना निर्माण सुरु गरेको छ। लेटाङ नगरपालिकाको 35% र संस्कृति पर्यटन मन्त्रालयको 65% साझेदारीमा काम सुरु भएको हो। पौराणिक महत्व बोकेको राजारानीमा एसियामै नभएको वनस्पति भएकाले संरक्षण गरिने नगरपालिकाले बताएको छ। 420 रोपनी क्षेत्रफलभित्र रहेको 3वटा पोखरी, 2वटा मन्दिर तथा वनस्पतिको संरक्षण गरिने योजना छ।
काठमाडौँको थानकोटका किसानले पशु आहार भण्डारण घर निर्माण गरेका छन्। देशका विभिन्न भागबाट आएर चन्द्रागिरी नगरपालिका 6 मा पशुपालन गर्दै आएका किसानले भण्डार स्थल निर्माण गरेका हुन्। 25 जना किसान सङ्गठित भएर 4,95,000को लागतमा जग्गा भाडामा लिएर भण्डार स्थल निर्माण गरेका हुन्। भण्डार बनाउन नगरपालिकाले पनि 75,000 सहयोग गरेको छ। गुल्मी, प्युठान, अर्घाखाँची र तेह्रथुम लगायतका जिल्लाका किसानले चन्द्रागिरीमा जग्गा भाडामा लिएर पशुपालन गर्दै आएका छन्। समूहमा आबद्ध किसानले 200वटा गाई पाल्दै आएका छन्। किसानले दैनिक 1000 लिटर दुध बजारमा पठाउने गरेका छन्।
मोरङको रतुवामाई नगरपालिका 1 स्थित बक्राहा खोलाको किनारमा 2 कट्ठा ऐलानी जग्गामा विगत 12 वर्षदेखि बसोबास गर्दै आइरहेका छैतालु माझी आर्थिक अभावका कारण 47 वर्षकी श्रीमती कृष्णदेवी माझीको उपचार गराउन सकेका छैनन्। विगत 4 महिनादेखि महिनावारी नरोकिएकाले समस्या भइरहेको उनले बताए। उनले भारतको विभिन्न ठाउँमा लगेर उपचार समेत गराएको श्रीमान छैतालुले बताए। केही महिना अगाडि पुनः बिरामी परेपछि उनलाई विराटनगर कोशी अस्पतालसम्म पुर्याएर उपचार गराए, तर डाक्टरले उनको एउटा किडनीमा समस्या रहेको र डायलिसिस गर्ने सल्लाह दिए पनि आर्थिक अभावका कारण उनले श्रीमतीको उपचार गराउन सकेका छैनन्। उनले श्रीमतीको उपचारका लागि 2 लाख रुपैयाँ सिद्धाइसकेका छन्।
नेपाली कांग्रेसको आगामी मङ्सिर 24 गतेदेखि 26 गतेसम्म हुने 14औं महाधिवेशन अन्तर्गत प्रदेशसभा निर्वाचन क्षेत्र, प्रतिनिधि सभा क्षेत्र र प्रदेश समितिको नेतृत्व चयनका लागि तय गरेको कार्यक्रम अनुसार शुक्रबार प्रदेशसभा निर्वाचन क्षेत्रको निर्वाचन हुँदैछ। महाधिवेशन देउवा र पौडेल समूहबीच छुट्टा छुट्टै उम्मेदवारी परेको छ। कार्यक्रम अनुसार प्रदेश अधिवेशन प्रतिनिधि पनि चयन हुनेछन्। कांग्रेस केन्द्रीय महाधिवेशन 24 गतेदेखि 26 मङ्सिरमा काठमाडौँमा हुने कार्यतालिका रहेको छ। कांग्रेसको 14औं महाधिवेशन प्रदेश, संघीय र जिल्ला अधिवेशनको तयारी तीव्र पारिएको छ। अधिवेशनमा सभापतिको 20% अर्थात् 4 जना मनोनित गर्नेछन्। यसरी जनसंख्याका आधारमा प्रदेश निर्वाचन समिति 27 सदस्यीय वा त्योभन्दा केही तलमाथि हुनेछ।
नेपाल हाइड्रो डेभलपर लिमिटेड चर्नावती खोला जलविद्युत आयोजनाले वातावरणीय प्रभाव न्यूनीकरण सम्बन्धी गरेको 14 बुँदे समझदारी 11 वर्षसम्म कार्यान्वयन नगरेको भन्दै स्थानीय नागरिक आन्दोलनमा उत्रिने भएका छन्। आयोजना निर्माण गर्दै सहकारी मार्फत वार्षिक 5 लाखको दरले प्रत्येक प्रभावित क्षेत्रका नागरिकलाई वातावरणीय प्रभाव न्यूनीकरण दिने भनी सम्झौता गरे पनि हालसम्म नदिएकोले आन्दोलनमा उत्रिन बाध्य भएको ओडा अध्यक्ष रामचन्द्र बस्नेतले बताए। सम्झौतामा खोलाको 10% पानी जंगली जनावर, चराचुरुङ्गी तथा स्थानीयको खेतबारीमा सिंचाईको लागि छोडिदिने भनिए तापनि हालसम्म नछाडेको अध्यक्ष बस्नेतले बताए। प्रभावित क्षेत्रका नागरिकलाई सेयर दिएपछि आयोजनाका सञ्चालकहरू 11 वर्षसम्म कुम्भकर्णका झैं निद्रामा परेको आरोप ओडा अध्यक्षको रहेको छ। 2067 सालमा निर्माण कार्य सुरु भएको यो जलविद्युत आयोजनाले 3.52 मेगावाट विद्युत उत्पादन गर्नुपर्नेमा हाल 3 मेगावाट मात्र उत्पादन गरेको छ। आयोजनाले स्थानीयवासीलाई रोजगारीको समेत व्यवस्था गरेको उनले बताए। प्रभावित क्षेत्रका नागरिकले सेयरका लागि लगानी गरेको रकमको 15%ले रकमको मात्र सेयर दिएको थियो। करिब 70 करोडको लगानीमा निर्माण सम्पन्न भएको आयोजनाले 2071 सालबाट विद्युत उत्पादन गरेको थियो।
हलियाको समस्यालाई समाधानका लागि डोटीका 3वटा स्थानीय तहमा परियोजनाले काम गर्ने भएको छ। जिल्लाको शिखर गाउँपालिका, जोराइल गाउँपालिका र साइल गाउँपालिकामा मुक्त हलिया सशक्तिकरण नामक परियोजना लागू हुने भएको छ। जिल्ला सदरमुकाम सिलगढीमा परियोजनाको ढाँचा र आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारको अनुगमन प्रक्रियामा सम्बन्धित अभिमुखीकरण कार्यक्रम गरी सार्वजनिक गरेको छ। युरोपियन युरोपको आर्थिक सहयोगमा र राष्ट्रिय हलिया मुक्त समाज महासंघको समन्वयमा आयोजित कार्यक्रममा जिल्लाका सरोकारवाला निकायसँग अभिमुखीकरण कार्यक्रम गरी उक्त गतिविधि सार्वजनिक गरिएको थियो। मोबाइल एप्स मार्फत आर्थिक, सामाजिक, सांस्कृतिक लगायत आधारभूत तथ्याङ्क राख्ने, आय आर्जनसँग जोड्ने, अभिमुखीकरण गर्ने, स्थानीय तहसँग समन्वय गरेर काम गर्ने र जातीय भेदभाव विरुद्धमा मिडिया परिचालन गरी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय दिवस मनाउने जस्ता गतिविधि गर्ने बालकृष्ण चौधरीले बताए।
ग्रामीण स्वास्थ्य र शिक्षा सेवा गुठीद्वारा काभ्रे रोसी गाउँपालिकामा सञ्चालित कार्यक्रमको सामाजिक लेखा परीक्षण गरिएको छ। अमेरिकन हिमालयन फाउन्डेसनको सहयोगमा रेस्टाद्वारा सञ्चालित कार्यक्रमको प्रभाव, कार्यक्रमले पुर्याएको योगदान र सुधार गर्नु पक्षको बारेमा सरोकारवालाहरूले धारणा राखेका थिए। रेस्टले रोसी गाउँपालिकालाई बालविवाह, चेलीबेटी बेचबिखन तथा महिला स्वास्थ्यबारे जनचेतना जगाउँदै विपन्न परिवारका 12 कक्षासम्मका 235 बालबालिकाहरूलाई शैक्षिक सहयोग प्रदान गर्दै आएको छ। कक्षा 1 देखि 10 सम्मका बालबालिकाहरूलाई सिलाइ बुनाई कार्यक्रमका लागि 500, 8 र 9 कक्षामा अध्ययन गर्ने बालबालिकाहरूलाई आन्तरिक कक्षाका लागि 1200, कक्षा 10 का छात्रहरूलाई 5500 र 9 र 10 कक्षाका विद्यार्थीहरूलाई अतिरिक्त पुस्तकका लागि 500 र अभिभावकहरूको सहयोगका लागि 2000 रकम उपलब्ध गराउँदै आएको छ। वार्षिक प्रशासनिक सहित 36,15,238 रुपैयाँ खर्च गरेको उक्त संस्थाले बालबालिकाहरूको शिक्षामा गरेको सहयोग प्रभावकारी भएको सहभागी बालिका झनकुमारी विकले बताइन्।
एभिन्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्युज एट देशमा आजलाई यति नै। भोलि फेरि देशैभर भएका खबरहरूको साथ प्रस्तुत रहने नै छौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।